गाउँपालिका वडा नम्बर 4 प्युटारका हाम्रा यो तिज कार्यक्रम हाम्रा यो गाउँपालिकाबाट गर्नुभएको छ, हाम्रो वडाबाट पनि हो, दिदीबहिनीहरू सबैको लागि हो। अनि हाम्रो प्रमुख अतिथि प्रमुखज्यू अनि लगायत सम्पूर्ण, अब म सबै किन भनौँ, सम्पूर्ण उपस्थित महानुभाव दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै पनि बोल्न चाहन्न। यो आज 2076 साल यो भदौ 14 गते चाहिँ हाम्रो तिज कार्यक्रम धुमधाम मनाउने अनि राम्रो बनाउने, पोहोर साल पनि त्यस्तै रमाइलो यस्तै रमाइलो गरेको थियो, यसपालि पनि रमाइलो गर्ने भन्ने हाम्रो गाउँपालिका उपप्रमुख प्रमुख पनि आउनु भएको छ। अनि दिदीबहिनीहरू यतिको सहभागी आज कम भयो, त्यही कारणले अलिकति ठिकै छ। हामी यति सहभागी हुँदाखेरि रमाइलो नि भएको छ। खासै भन्नुपर्दा हाम्रो यो प्युटारमा अब यो तिज कार्यक्रम हामीले बजेट अलिकति छुट्याएर गरेको चाहिँ अब यो 2 साल भयो, 2 साल भयो। अब आउँदो सालमा पनि गर्ने हो, यसै गरी हामी धुमधाम मनाउने हो। अब हामी चाहिँ यो कार्यक्रम तिज कार्यक्रम अब धेरै ऊ पनि धेरै कुरा पनि नगरौँ, थोरै समय छ, समयले पनि अब अलि ऊ त्यो अन्तिम भइसक्यो। त्यसै कारणले अब धुमधाम दिदीबहिनीहरू खुसी साथ गीत गाउने, नाच्ने, रमाउने, कति दुःख र कष्ट सहेर उकालो ओह्रालो कुना कप्चामा बसेर दिदीबहिनीहरू दुःख पीडाहरू आफू दिदीबहिनीहरू सधैँ त्यसरी भोगेर बसिरहनु भएका दिदीबहिनीहरूलाई आज यो सानो हाम्रो वडाबाट पालिकाबाट बजेट छुट्याएर दिदीबहिनीको दुःख सुख सबै साथीभाइहरूको पोखौँ, रमाइलो गरौँ, नाचौँ गाउँ भनेर चाहिँ यस्तो अलिकति म पनि अलिकति महिला सदस्य भएको नाताले पनि अनि हाम्रा दिदी उपप्रमुख रञ्जना घिमिरे दिदीले पनि भन्नुभएको छ, हामी गर्नु त सबै टिम मिलेर 5जना मिलेर गरेको छ, भए पनि हामी चाहिँ यो दिदीबहिनीले आज एक दिन भए पनि दुःख पीडा सबै बिर्सेर घरको धन्दा सिताएर आउनु भएकोमा मलाई धेरै खुसी लागेको छ। अझ आएको साल दुःख सुख सबै बिर्सेर आज धुमधाम साथ उ गर्नको लागि दिदीबहिनी आज कम जस्तो लागेको छ मलाई। अब यही धेरै पनि म बोल्न चाहन्न। अब यसै गरी दुःख सुख पोखाएर नाचौँ गाउँ, अनि आफ्ना फेरि के गर्नु, दुःख र सुख आफ्नो घरको धन्दा। अब दिदीबहिनी यहाँ रमाइलो हेरेर बस्नु भएको छ, फेरि दुःख सुख आफै घरको धन्दा सम्झेर अहिले फर्केर घर घर जानु छ। त्यही भएर नाचौँ गाउँ, त्यति रमाइलो गरौँ। धन्यवाद। म धेरै पनि भन्न चाहन्न। धन्यवाद।
भिडमा भिडमा।